नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ यस कार्यक्रममा हामी। र आजको सन्दर्भ छ बजेट र त्यसमा कृषिमा गरिएको व्यवस्था अथवा कृषिका सन्दर्भमा यसपालिको बजेट कस्तो आयो, त्यसले कस्ता कार्यक्रमहरू ल्याए र यसले अहिलेको जुन अवस्था छ त्यसलाई सम्बोधन गर्न सक्छ कि सक्दैन र देश अगाडि बढाउन आर्थिक विकास र समृद्धि हासिल गर्नका लागि कृषिको जुन भूमिकाको अपेक्षा गरिएको छ त्यो क्षमता बढाउनको लागि यो बजेटले सहायता गर्छ कि गर्दैन आदि विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कृषि अभियन्ता वासुदेव ढकाल। उहाँ Nepal Multiplant Product and Research सेन्टरका कार्यकारी निर्देशक हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, सबैभन्दा पहिले बजेटबाटै कुराकानीको सुरुवात गरौँ। विशेष गरेर यसपटकको बजेटमा कृषिका लागि 2% छुट्याइयो होइन, यो चाहिँ गत आर्थिक वर्षको भन्दा 19%ले वृद्धि भएर पनि आयो यसपटक।
हजुर,
यो 19% वृद्धि राम्रो कि मध्यम हो कि कस्तो हो? यसले सबै क्षेत्र अथवा हुनुपर्ने क्षेत्र समेटेको छ कि छैन कृषि क्षेत्रभित्रको?
कृषिमा के छ भने गत आर्थिक वर्षमा जम्मा 34 अर्ब 80 करोड कृषिको लागि बजेट छुट्याइएको थियो भने यस आर्थिक वर्षमा 41 अर्ब 40 करोड छुट्याइएको छ। यो भनेको गत वर्षको कृषिको बजेटभन्दा 19% बढी हो र यो चाहिँ अघि यहाँले भनेको जस्तो 2.2% कुल बजेटको कृषिमा छुट्याइएको छ।
हजुर।
अब यो कम हो कि बेसी हो कि ठिक्क छ कि भन्दाखेरि कृषिको योगदान चाहिँ राष्ट्रिय अर्थतन्त्रमा कति छ भनेर हेर्नुपर्छ। जब कृषिको योगदान राष्ट्रिय अर्थतन्त्रमा 27% भन्दा बढी छ भने बजेटको 2% मात्रै कृषिमा छुट्याउनु भनेको निश्चित रूपमा यो आवश्यकता अनुसारको बजेट होइन। तर के छ भने जति बजेट हामीले छुट्याएका छौँ त्यो छुट्याइएको बजेट मध्येमा चाहिँ तलबको, भत्ताको, तालिमको, सेमिनारको, भ्रमण भत्ता बाहेक अरू पैसा कहिल्यै पनि 50% भन्दा बढी खर्च हुन सकेको छैन।
ए
तालिमका पैसा सबै सकिन्छन्, तलबका पैसा सकिन्छन्, भ्रमण भत्ता सकिन्छ, हैन, सेमिनारका पैसा सकिन्छन्, अन्तर्राष्ट्रिय राष्ट्रिय चाहिँ तपाईँको भ्रमणहरूको पैसा सबै सिद्धिन्छ, रकमान्तर गरी गरी बरु त्यता लगिन्छ, तर कृषिका चाहिँ
भनेको किसानसम्म पुग्ने पैसा खर्च हुँदैन।
पैसा खर्च हुँदैन र 50% जस्तो पैसा चाहिँ फ्रिज हुन्छ, भनेको खर्च हुन सक्दैन। र जो 50% खर्च भएको छ त्यो भएको खर्च पनि सही ठाउँमा सदुपयोग भएको छैन। जस्तो अनुदानको कुरा गर्नुहुन्छ भने त्यो अनुदान वास्तविक किसानमा त्यो अनुदान पुगेको हुँदैन र त्यो केही अनुदान चाहिँ नि तपाईँको कागजी रूपमा चाहिँ जो चाहिँ अनुदान दिएको लिएको हुन्छ त्यो हिसाब मिलानमै धेरै चाहिँ हिसाब मिलानमै हुन्छ र चाहिँ किसानहरूले चाहिँ भन्ने गरेका छन् कि यसको चाहिँ केही मान्छेहरूले पाइहाले भने पनि त्यसको अधिकांश पैसा चाहिँ त्यो व्यवस्थापनमै फिर्ता जान्छ, त्यो लिगल जान्छ, इलिगल जान्छ, तर वास्तविक किसानले चाहिँ त्यो अनुदान पाएको छैन।
एउटा यहाँले यो गम्भीर सन्दर्भ उठाउनु भयो, जस्तो किसानहरूले पनि यस्ता विभिन्न माध्यमबाट यस्तो गुनासोहरू गर्दै आएका छन् कि पाउनुपर्ने अनुदान पाइँदैन। यो के कारणले हो? आम किसानहरूलाई सूचनाको अभावको कारणले हो कि राज्यले के के सुविधा दिँदैछ, हामीले राज्यबाट कृषि कर्म गर्दै गर्दा के के सुविधा लिन सक्छौँ, ऋण कसरी कहाँबाट कति लिन सक्छौँ, कति प्रतिशत ब्याज दरमा लिन सक्छौँ, अनुदान हो भने कहाँ कसरी कसरी लिने भन्ने यो सूचना आम किसानहरूमा नपुगेर हो कि हाम्रो प्रणाली अथवा सिस्टम नै अलिकति अप्ठ्यारो भएर हो कि यो डाडु पुन्यु हातमा भएकाहरू भनिन्छ नि, डाडु पुन्यु चलाउनेहरू को नियत खराब भएर हो? के कारण यस्ता अनुदान या कृषकले पाउने सुविधा उनीहरूसम्म पुग्दैन?
पहिलो कुरो किसान मैत्री नीति नै भएन भन्छु म चाहिँ। किन भन्नुहुन्छ भने तपाईँको गोठ सुधारको लागि यति बजेट छुट्याइएको छ भनेर चाहिँ सूचना निकालियो भने त्यो सूचना चाहिँ राष्ट्रिय स्तरको गोरखापत्रमा या राइजिङ नेपालमा यस्तोमा हुन्छ। अर्को चाहिँ नि वेबसाइटमा राखिएको हुन्छ र वेबसाइटबाट चाहिँ भरेर पठाउनु भनेको हुन्छ। गाउँको किसान, वास्तविक किसानसँग मोबाइलै हुँदैन, मोबाइल भयो भने इन्टरनेट हुँदैन, वाइफाईको सुविधा छैन, किसानलाई चाहिँ डेटाको सुविधा छैन, एप्सहरूको सुविधा छैन। कि किसानलाई चाहिँ परिचय पत्र वितरण गरेर सबै किसानलाई चाहिँ मोबाइल वितरण गरेर त्यो किसानको चाहिँ नि मोबाइलमा चाहिँ त्यो सूचना चाहिँ जाने व्यवस्था हुनु पर्यो। त्यो सूचना चाहिँ कसले पाउँछ?
यो डाडु पुन्यु हातमा लिनेहरूको नियत खराब भएरै यसो गरिएको हो कि के कारणले हो यो?
एउटा सबैलाई नियत खराब मात्रै त भन्न नमिल्ला हैन। मैले अघि भनेको जस्तो चाहिँ नि नीतिगत त्रुटि हो यो, व्यवस्थापकीय त्रुटि हो यो हैन। किसानसँग तपाईँको मोबाइल घन्टी आएको उठाउने या इमर्जेन्सी फोन गर्ने फुर्सद हुँदैन। कति बेला इन्टरनेटबाट हेरेर अनि त्यहाँका चाहिँ सबै विवरण भरेर अनि इन्टरनेटमा चाहिँ त्यो सूचना चाहिँ आफ्ना चाहिँ सूचनाहरू पोस्ट गरेर अनि कहिले चाहिँ तपाईँले चाहिँ त्यो उसले चाहिँ त्यो भर्न भ्याउँछ। ऊ त तपाईँहरूलाई थाहा छ नि, किसान एउटा चाहिँ अफिसभित्र पस्यो भने पनि थर्र काम्दै गएको हुन्छ हैन। हाकिमको अगाडि बोल्नु पऱ्यो भने नि के बोल्ने, कसरी बोल्ने, बोल्ने कि नबोल्ने डराइरहेको हुन्छ। त्यस्तो किसानले इन्टरनेटबाट चाहिँ तपाईँ अनुदानको फारम भर्न सक्छ? त्यो इन्टरनेटको फारम भर्ने भनेको त सहरमा बसेका सुविधा सम्पन्न टाठाबाठाहरूले चाहिँ भर्ने हो। उनीहरूको चाहिँ दर्ता हुन्छ, फर्म हुन्छ, उनीहरू सबै कुरो जानेका हुन्छन्, परम्परादेखि त्यो चाहिँ ल्याइरह खाइरह गरिरह हुन्छन्। आज एउटा कम्पनीको नाममा चाहिँ फर्म भन्छन्, 2 वर्ष पछाडि अर्को कम्पनीको नाममा फर्म भन्छ। त्यो चाहिँ टमाटर खेतीमा पनि तिनीहरूले हाले हुन्छ, कौसी खेतीमा पनि तिनीहरूले हाले हुन्छ, गोठ सुधारमा पनि तिनीहरूले हाले हुन्छ हैन। अरू चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक खेतीमा पनि तिनीहरूले हाले हुन्छ, कम्पोस्ट मलको उत्पादनमा पनि तिनीहरूले हाले हुन्छ। त्यसकारण यो अनुदान भन्ने सिस्टम नै ठिक छैन क्या। यो सिस्टम अनुदानै दिनु हुँदैन भन्छु म त।
भनेपछि यसपटक
अनुदान चाहिँ दिने हो भने फिल्डमा गएर ठ्याक्कै जिन्सी अनुदान दिनुहोस् हैन। होइन भनेदेखि चाहिँ नि सफ्ट एकदम चाहिँ नि किसानले चाहिँ नि तिर्न सक्ने ब्याज दरमा चाहिँ त्यो अनुदान चाहिँ त्यो ब्याज दरमा दिनुपर्छ क्या। सफ्ट लोन चाहिँ दिनुपर्छ मान्छेलाई चाहिँ नि प्रोजेक्ट धितो राखेर भएको चाहिँ खोर बाख्राको खोर धितो राखेर बाख्रा पालनलाई चाहिँ नि तपाईँको चाहिँ नि सस्तो ब्याजमा पैसा दिनुपर्छ। गाईको गोठ चाहिँ नि धितो राखेर चाहिँ सस्तो ब्याजमा चाहिँ नि गाई प्रवर्धनको लागि चाहिँ नि पैसा दिनुपर्छ।
अहिले यहाँले उठाउनु भएको व्यवस्था हामी कहाँ छैन उसो भए यो बजेटले पनि त्यो परिकल्पना गरेन।
त्यस्तो छैन। र बजेटले अहिले चाहिँ अलिअलि सैद्धान्तिक रूपमा केही कुराहरू चाहिँ भन्न खोजेको छ होइन, तर अब व्यावहारिक रूपमा कति लागु हुन्छ। अब नयाँ मन्त्री आउनु भएको छ, पहिलो बजेट हो उहाँको होइन। अब उहाँले चाहिँ धेरै कुराहरू चाहिँ ल्याउनु भएको छ बजेटमा। अब बजेटमा तपाईँको चाहिँ के छ भनेदेखि एउटा सबभन्दा राम्रो एउटा सैद्धान्तिक पक्ष यसपालि भूमि ब्याङ्कको कुरा गर्नुभएको छ। भूमि ब्याङ्क भनेको तपाईँको एउटा टोलमा, एउटा गाउँमा अथवा एउटा पाखामा अथवा एउटा वार्डमा चाहिँ कति जग्गाहरू छ, त्यो जग्गाहरू चाहिँ ककसका टुक्रा कति कति छन्, त्यसलाई एकीकृत गर्ने होइन। बाँझा जग्गा कति छन्, सरकारी जग्गा कति छन्, ऐलानी जग्गा कति छन्, खोलाले चाहिँ छोडेर निकास आएका जग्गा कति छन्, बाटो बनाउँदाखेरि चाहिँ निस्किएका दायाँ बायाँका चाहिँ जग्गा कति छन्, ती जग्गाहरूलाई चाहिँ एकीकृत गरेर त्यो खेती गर्न चाहनेहरूलाई चाहिँ त्यो जग्गा डिस्ट्रिब्युसन गर्ने या चाहिँ प्लटमा चाहिँ एकीकृत रूपमा चाहिँ खेती गर्ने र त्यो खेती गरेको चाहिँ उत्पादनको चाहिँ समर्थन मूल्य, एउटा न्यूनतम समर्थन मूल्य खेती लाउनुभन्दा अगाडि नै तोकिदिने र खेती लगाइसकेपछि आएको चाहिँ उत्पादन चाहिँ यदि किसानले आफै व्यवस्थापन गर्न सकेन भने त्यो सरकारले चाहिँ किनिदिने र यसको लागि चाहिँ 7वटा प्रदेशमा यो संयन्त्र चाहिँ बनाइनेछ भनेर यसपालि बजेटमा उल्लेख भएको छ। यो कुरो त हो।
यसको कार्यान्वयनको कुरो आयो अब होइन?
अब यस्ता थुप्रै चाहिँ नि बजेटमा यस्ता कार्यक्रमहरू धेरै अगाडिदेखि हामीले सुनिरहेका छौँ होइन, तर त्यो कहिले पनि हुन सकेको छैन। अब हुन सकेछ भने यो बजेट राम्रो छ, ती व्यवस्थाहरू राम्रा छन्,
यो समग्रमा बजेट सन्तोषजनक चाहिँ छ।
सैद्धान्तिक रूपमा चाहिँ धेरै कुरो समेटेको छ होइन, तर कार्यान्वयनमा चाहिँ अब विगतमा चाहिँ कार्यान्वयन नभएको अवस्थामा हुन्छ कि हुँदैन भन्ने शङ्का छ। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु।
हाम्रो चाहिँ कृषिको लागि हरेक वर्ष बजेटको चाहिँ आकार बढिरहेको छ अनि कृषिमा चाहिँ नि कर्मचारीहरूको सङ्ख्या पनि बढिरहेको छ।
ए,
कृषिका चाहिँ नि केन्द्रदेखि तलसम्मका संरचनाहरू पनि धेरै छन्, प्राविधिकहरू धेरै छन्, संस्था धेरै छन्, अफिस धेरै छन्। कृषिमा काम गर्नेको चाहिँ नि सङ्ख्या हेर्नुभयो भनेदेखि एउटा नेपाल सरकारले एउटा कृषि डायरी भनेर यति मोटो चाहिँ किताब निकालेको छ। त्यो भरि चाहिँ नि तपाईँको चाहिँ नि कृषि नै कृषि, कृषि नै कृषिका चाहिँ नि अफिस, संस्था, तिनीहरूका नाम, email, mobile number, phone number दुनियाँ छ। त्यो हेर्ने हो भनेदेखि त कृषिमा त हामीलाई अब काहीँ केही चाहिँ नि खाँचो छैन, केही बाँकी छैन जस्तो लाग्छ। तर आज
जुन क्षेत्रमा बजेट धेरै हुन्छ सङ्घ संस्थाहरू त्यहाँ च्याउसरी उम्रिने त एउटा सामान्य नै मान्नु पर्यो होइन?
हो अब हेर्नुहोस्, तपाईँको कृषिको बजेट यसरी बढ्दै गएको सन्दर्भमा प्रतिफल के आयो त भनेर हामीले हेर्नुपर्छ। प्रतिफल के छ भन्दाखेरि हामी प्रत्येक महिना 15 अर्बभन्दा बढीको कृषिजन्य उपज चाहिँ आयात गरिरहेका छौँ, भन्दा बढीको 3 खर्बभन्दा बढीको वार्षिक हाम्रो पैसा कृषिजन्य उपज किन्नको लागि विदेश गइरहेको छ, हैन।
15 अर्बभन्दा बढी
अर्कोतिर आजको दिनमा 25% भन्दा बढी कृषियोग्य जमिन बाँझो छ। अनि यो कृषियोग्य जमिन चाहिँ नि बाँझो हुने क्रम बढिरहेको छ, कृषिजन्य चाहिँ नि उपज चाहिँ नि आयात गर्ने क्रम बढिरहेको छ।
हामी कहाँ?
अनि हाम्रा चाहिँ कृषिमा काम गर्न सक्ने युवाहरू चाहिँ दिनदिनै चाहिँ विदेश जाने सङ्ख्या बढिरहेको छ। तपाईँले एयरपोर्टमा चाहिँ नि अब अहिले यो कोरोनाको कारणले त आवत जावत ठप्प छ।
यो प्रसङ्ग फेरि जोड्छौँ हामी।
हजुर, कृषिमा काम गर्ने मान्छे बाहिर गइराख्ने, जग्गा भाँचिराख्ने, आयात बढिराख्ने, निर्यात चाहिँ नि हाम्रो लगभग कृषिजन्य निर्यात लगभग शून्य भने पनि हुन्छ, होइन। एकदम नाम मात्रैको छ। त्यो नाम मात्रैको पनि धेरैजसो चाहिँ नि तपाईँको एउटा देशबाट चाहिँ आयात गरो, अर्को देशमा चाहिँ नि निर्यात गरो, एक किसिमको तस्करी भन्नुहोस् न, त्यस्तो किसिमको भइरहेको छ।
ए, कृषिमा पनि यो छ।
जस्तो चाहिँ नि भनौँ हामी कहाँबाट चाहिँ नि तपाईँको चाहिँ नि दालको चाहिँ निर्यात हेर्नुभयो भने अरबौँको दाल निर्यात हुन्छ, तर त्यसको 20% पनि हाम्रो उत्पादनको डाटा हेर्नुभयो भने छैन। कहाँबाट आएर गयो त?
ए,
मरिचमा त्यस्तै छ, सुपारीमा त्यस्तै छ, पाम ओइलमा त्यस्तै छ, यस्तो धेरै कुराहरूमा छ।
बाहिरबाट ल्याउने अनि पठाउने। ए, सुपारी पनि हामी बाहिरबाट ल्याएर अनि निर्यात गर्छौँ।
ल्याउँछौँ, एउटा देशबाट ल्याउँछौँ अनि अर्को देशबाट पठाउँछौँ, या एउटा क्षेत्रबाट ल्याउँछौँ, इन्डियाकै एउटा प्रान्तबाट ल्यायौँ भने इन्डियाकै अर्को प्रान्तमा हामी बेच्छौँ, होइन।
ए,
अब यस्ता कुराहरू छन्।
जस्तो एउटा कुरो स्पष्ट बताइदिनुहोस् न, जस्तो हामी कहाँ के भनिन्छ भने भारतबाट अथवा बाहिरबाट तरकारी यहाँ आएन भने हामी भोक भोकै मर्छौँ, हाम्रो भान्सामा चुलो बल्दैन अथवा तरकारी पाक्दैन भनेर भन्ने गरिन्छ। यो सत्य हो के हामी कहाँ नेपालीलाई पुग्ने तरकारी उत्पादन अहिले भएको छ कि छैन अथवा हुने सम्भावना छ कि छैन? कि यो बाहिरबाट आएन भने पाक्दैन भन्ने कुरा चाहिँ यो सीमित वर्गले त्यसबाट फाइदा उठाइरहेको छ नि आयात निर्यात गर्दाखेरि, कि उनीहरूको भनाइ अथवा उनीहरूले फैलाएको अफवाह मात्रै हो यो?
यो 100% गलत हो। हामीले राम्रो व्यवस्थापन गर्न सक्यौँ भने तरकारीमा कुनै कुनै एउटा दुईटा चिजमा अभाव भयो र ल्याउनु पर्यो भने बेग्लै कुरा हो। कहिलेकाहीँ जस्तो चाहिँ नि आलु सर्टेज हुन्छ, कहिलेकाहीँ प्याज सर्टेज हुन्छ, कहिलेकाहीँ लसुन सर्टेज हुन्छ, होइन। सर्टेज भएको बेला सीमित सङ्ख्यामा ल्याउनु पर्ने भनेको अरू देशमा पनि हुन्छ, होइन। अब कृषिमा धेरै चाहिँ प्रगति गरेका चीन, भारत जस्ता देशहरूमा पनि कहिलेकाहीँ कुनै कुनै सामानहरू चाहिँ बाहिरबाट आयात हुन्छ। जस्तो तपाईँको चाहिँ चिनमा अमेरिकाबाट ठुलो सङ्ख्यामा चाहिँ सोयाबिनको चाहिँ प्रडक्टहरू चाहिँ आयात हुन्छ, होइन। त्यो अपवादका कुरा बाहेक नेपालमा तपाईँको तरकारी र फलफुलमा हामीले बाहिरबाट, चिनबाट, भारतबाट या अरू देशबाट, धेरै अरू देशबाट पनि आउँछ। हामी कहाँ युगान्डादेखि एभोकाडो आउँछ, तपाईँले सुन्दाखेरि आश्चर्य लाग्न सक्छ। इजिप्टको यहाँ किबी आउँछ, सोलुको किबी बिकेन भनेको छ, सुनिरहेको छौँ हामी। इजिप्टबाट किबी आउँछ, त्यो पनि करोडौँको, पचासौँ करोडभन्दा माथिका यस्ता सैकडौँ आइटमहरू हामी कहाँ आउँछ।
यसमा बुँदागत रूपमा जाउँ न, जस्तो हामीले जुन अहिले बाहिरबाट ल्याइरहेका छौँ नि, जस्तो बुँदागत रूपमा मैले यहाँसँगबाट जान्न खोजेको के भने, जस्तो हामीले अहिले नै आयात गर्न निरुत्साहन गर्नुपर्ने के के हो, हामी कहाँ उत्पादन भएका के के हुन् र त्यसलाई बजारीकरण गर्नुपर्ने के के हो।
हजुर, तरकारीमा म आएँ, ल म तरकारीमै गएँ, ठिक छ। हजुर हजुर हजुर
ल यो खाद्य सामग्री अथवा कृषि उपज चाहिँ हामीले बाहिरबाट ल्याइरहन जरुरी भएन, प्रतिबन्धै शब्द प्रयोग नगरौँ होला होइन, बाहिरबाट ल्याउन जरुरी छैन, हामी कहाँ यो छ, यसको बजारीकरण यसरी हुन्छ भनेर राज्यले लाग्नुपर्ने सामग्री अथवा कृषि उपज के के हुन् त्यो बुँदागत रूपमा बताइदिनु।
हजुर हजुर हजुर। जस्तो म तपाईँलाई भन्छु, तरकारीबाटै सुरु गरौँ न। हरेकको भान्सामा चाहिने, हरेकलाई चाहिने होइन। हजुर पनि चाहिँ त्यही कृषिको चिज उपज चाहिँ प्रयोग गरेर यहाँ आउनुभयो, भरे गएर पनि त्यही उपयोग गर्नुहुन्छ। र यो आम नेपाली 3 करोड नेपाली जुनसुकै सेवामा, जुनसुकै चाहिँ समूहमा, जुनसुकै पेसामा आबद्धले चाहिँ आश्रित हुने चिज भनेको कृषि हो। र तरकारीबाट सुरु गरौँ। तरकारी चाहिँ नि नेपालको चाहिँ हावा पानी भूगोल चाहिँ यस्तो छ, जुन चिज चाहिँ तपाईँको संसारमा अरू देशमा भएको भन्दा चाहिँ राम्रो, मिठो होइन, स्वादिष्ट, उत्तम चिज चाहिँ यहाँ उत्पादन हुन्छ।
ठ्याक्कै त्यो तरकारीमा जाउँ न, हामीले कुराकानी धेरै गर्नुपर्नेछ।
तरकारीमा ल 1 2 3 मै जाने हो भने पनि जस्तो टमाटर भन्यौँ भने हामी टमाटरमा आत्मनिर्भर भइसकेका छौँ, हुन्छौँ। टमाटर ल्याउन 100% सरकारले प्रतिबन्ध लगाओस् या प्रतिबन्ध भनेको कुरो चाहिँ के हुन्छ भनेदेखि हाम्रा चाहिँ विभिन्न चाहिँ देशसँगका चाहिँ सन्धि सम्झौता होइन, यो विभिन्न कुराहरूले चाहिँ नि अब प्रतिबन्धै गर्ने भन्ने कुरो चाहिँ गाह्रो हुन्छ।
निरुत्साहन गरोस्।
तर टमाटरमा 200% भन्सार लगायो भने त सक्नुभयो नि त। अब कसैले 200% तिरेर चाहिँ म बाहिरकै खान्छु भने त खान पाउने उसको अधिकार पनि सुरक्षित राखिदिनुहोस् न एकछिनको लागि। तपाईँले
अहिले गोलभेडा यहीँ उत्पादन भएकोले पुग्छ।
पुग्ने मात्रै होइन, बजार राम्रो व्यवस्था गरेर सरकारले चाहिँ बाइब्याक ग्यारेन्टी गरिदिने हो भने टमाटर पनि निर्यात गर्छौँ। र जुन हामी चाहिँ त्यो टमाटरको ससेज चाहिँ यहाँ ल्याएर चाहिँ खाइरहेका छौँ नि, त्यो चाहिँ हामी त्यसमा पनि आत्मनिर्भर हुन्छौँ र त्यो पनि हामी निर्यात गर्न सक्छौँ, टमाटर पनि निर्यात गर्न सक्छौँ हामी।
तर अहिले हामी कहाँ भएका टमाटर कुहिरहेको बाहिरबाट चाहिँ आइरहेको अवस्था पनि हो फेरि।
अब तपाईँले चाहिँ यो बडा आश्चर्यजनक छ, तराईमा चाहिँ टमाटर चाहिँ बाटामा ल्याएर चाहिँ फालेको त देख्नुभयो टेलिभिजनमा, तपाईँहरूकै टेलिभिजनले चाहिँ देखायो। अनि तपाईँहरूले अर्को पनि हेरिदिनु पऱ्यो क्या, त्यो टमाटर चाहिँ जहाँ बाटामा फ्याँक्यो नि एकछिन उभिदिनु पऱ्यो। तपाईँहरू टमाटर फ्याँकिसकेपछि हिँड्नुहुन्छ, एकछिन धैर्य गरेर उभिदिनु भयो भने 16 चक्के गाडी चाहिँ नि इन्डियाबाट चाहिँ नि त्यही टमाटर केचिच्च पारेर किच्दै चाहिँ आउँछ र काठमाडौँमा कालीमाटीमा चाहिँ नि ड्याङ्ग चाहिँ तपाईँको हजारौँ क्रेट चाहिँ टमाटर खन्याएर जान्छ। त्यसो भएको हुनाले तपाईँ चाहिँ सर्लाहीको लालबन्दीको टमाटर चाहिँ पोखरा र काठमाडौँ ल्याउन सक्नुहुन्न, तर पुणेदेखिको टमाटर यहाँ आइरहेछ। भनेपछि हामी आत्मनिर्भर नहुने त कुरै होइन, तर त्यो व्यवस्थापन गर्नु पर्यो। किसान आफैले ल्याउन सक्दैन।
अब अरू अन्य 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 एक दुईवटा खाद्य सामग्रीमा जाउँ, तरकारी या खाद्य सामग्री।
हजुर, अब त्यसमा तपाईँको अब तरकारीमा चाहिँ तपाईँको हामी आलुमा चाहिँ आत्मनिर्भर हुन सक्छौँ, प्याजमा, लसुन, हामीलाई चाहिने जति अधिकांश चिजमा हामी आत्मनिर्भर हुन सक्छौँ। आत्मनिर्भर मात्रै होइन, हामी निर्यात गर्न सक्छौँ। हाम्रो चाहिँ नि भूगोल यस्तो ठाउँमा छ चाहिँ संसारको चाहिँ सबैभन्दा ठुला जनसङ्ख्या भएका देश दुईतिर छन्। तपाईँको चिनमा 1 अर्ब 38 करोड जनसङ्ख्या छ भने करिब करिब 1 अर्ब 30 करोड जनसङ्ख्या दक्षिणपट्टि छ। हामीले त यो जनसङ्ख्यालाई चाहिँ मार्केटिङ गर्नुपर्ने, हाम्रो चाहिँ उत्पादन बढी चाहिँ गरेर त्यहाँ बेच्नुपर्नेमा हामी त त्यहाँ र बाहिर अरू देशबाट ल्याइरहेका छौँ होइन। हामीले तरकारी कुनै पनि चिज नल्यायो भने हामी आत्मनिर्भर हुन सक्छौँ। मानिलिउँ एकछिनको लागि बजारमा तरकारी पाएन भने हजुरले के गर्नुहुन्छ भने आफ्नो भएको सानो करेसाबारी, कौसी, त्यहाँ चाहिँ अब सिजनल चिज लाउनुपर्छ है भनेर तपाईँ टमाटर त्यहीँ रोप्नुहुन्छ, साग त्यहीँ रोप्नुहुन्छ होइन, चाहिँ लहरे बाली तपाईँको चाहिँ काँक्रा, फर्सी, घिरौँला, करेला, लौका आदि तपाईँ आफै रोप्नुहुन्छ होइन। अनि नेपालमा पैसा पाइयो, बजार पाइयो भन्यो भने हाम्रो यही काठमाडौँ चाहिँ वरिपरिका चाहिँ 5-7वटा जिल्लाको उत्पादनले काठमाडौँलाई पुर्याइदिन्छ। यही करेसाबारी र कौसीबारीमा मात्रै चाहिँ खेती गऱ्यो भने हामी काठमाडौँ आफैमै आत्मनिर्भर हुन्छौँ। अनि हाम्रो काठमाडौँबाट चाहिँ तपाईँको तरकारी असाध्यै कम हुने र महँगोमा बिक्री हुने मध्यपूर्वका देशहरूको डाइरेक्ट चाहिँ 9-10वटा देशको फ्लाइट चाहिँ काठमाडौँमा छ होइन। र हाम्रो उत्पादन बढी भयो भनेदेखि हाम्रो नेपालबाट चाहिँ तपाईँको कार्गोमा जाने चिज त धेरै छैन, पेसेन्जर मात्रै बोकेर चाहिँ तिनीहरूको सबै सामान जहाजको चाहिँ क्यापासिटी भरिँदैन। हामीले त तपाईँको हरेक दिन तपाईँको कतारमा मात्रै 4वटा फ्लाइट थियो हैन, दोहामा मात्रै 4वटा फ्लाइट थियो। हरेक दिन तपाईँको चाहिँ नि हामीले त्यो 4वटा फ्लाइटबाट चाहिँ तरकारी र फलफुल पठाउन सक्ने हो भने 5 घन्टा, हरेक 5 घन्टामा चाहिँ नि ताजा तरकारी चाहिँ हामी दोहामा चाहिँ नि बेच्न सक्थ्यौँ। त्यसै गरी तपाईँ दुबईमा सक्छौँ, त्यसै गरी अरू थुप्रै देशहरूमा सक्छौँ।
जस्तो यहाँले यो भनिरहनु भयो,
भनेपछि तरकारीमा हामी 100% चाहिँ नि आत्मनिर्भर हुन्छौँ। हुँदैन भने ल एकछिनको लागि मानिलिनुहोस् तपाईँलाई प्याज भएन, तपाईँ प्याज नखाएर मर्नुहुन्छ? भएन भने रोप्नुहोस्, रोपुन्जेल धैर्य गर्नुहोस्, नखानुहोस् न होइन। साग त तपाईँ फलाउन सक्नुहुन्छ नि होइन, बेमौसमी साग हुन्छ। अहिले त नयाँ नयाँ प्रविधि आएको छ। अहिले त तपाईँको पहिले जस्तो चाहिँ होइन, पहिले एक कट्ठामा चाहिँ जति चाहिँ आम्दानी हुन्थ्यो, एक रोपनीमा जति आम्दानी हुन्थ्यो, अहिलेको नयाँ प्रविधि प्रयोग गरेर त्योभन्दा चाहिँ 10 टाइम्स चाहिँ आम्दानी हुने चाहिँ प्रविधिहरू आइसके। तपाईँ पानीमा चाहिँ तपाईँ तरकारी फलाउन सक्नुहुन्छ, तपाईँ हावामा तरकारी फलाउन सक्नुहुन्छ, तपाईँ माटो बिना खेती गर्न सक्नुहुन्छ, माटैमा पनि चाहिँ तपाईँको चाहिँ दसौँ गुणा बढी चाहिँ आम्दानी लिन सक्नुहुन्छ भने त्यो प्रविधि पो प्रयोग गर्नु पर्यो त।
त्यही त यो सूचना कृषकहरूमा अथवा आम मानिसमा पुग्नु पर्यो नि। तपाईँले यो भनिरहेको कुरा नीति निर्माणमा रहेकाहरू अथवा भनौँ न डाडु पुन्यु हातमा भएकाहरूले नबुझेका हुन्।
अब नबुझेको पनि भन्न मिल्दैन। यसपालिको बजेटमा चाहिँ एउटा नयाँ कुरो के आएको छ भन्नुहुन्छ भनेदेखि हरेक स्थानीय निकायमा एकजना कृषिको प्राविधिक र एकजना चाहिँ पशु सेवाको प्राविधिक चाहिँ पुर्याइनेछ भनेको छ है। र यी बाँझा खेतहरूमा चाहिँ नि खेती गरिनेछ भनेको छ। तर आज भइरहेकै प्राविधिकले चाहिँ काम गरेका छैनन् क्या, समस्या यो हो। भोलि ल पुग्यो अरे घर घरमै प्राविधिक भयो भने पनि काम गरेन भने के गर्ने? आज छ नि त प्राविधिक, कृषिको प्राविधिक छैनन्, कति काम गरेका छन् त तिनले, खोइ प्रतिफल। मैले अघि भने नि, मैले चाहिँ भने नि अघि, हाम्रो चाहिँ हरेक वर्ष चाहिँ खेत बाँझो बढिरहेको छ, अनि बाहिरबाट चाहिँ आयात हामी गरिरहेका छौँ, बढिरहेको छ त्यो।
बानी बिग्रिसक्यो होइन।
हामी कहाँ खाद्यान्न सङ्कटको चाहिँ ठुलो चाहिँ भयावह स्थिति चाहिँ यसैपालि छ। भनेपछि ल हिजो त्यत्रो चाहिँ बजेट खर्च गर्यो, त्यत्रो कर्मचारी परिचालन गर्यो, सरकारले त्यत्रो काम यो गरेँ त्यो गरेँ त्यो गरेँ त्यो गरेँ भन्यो, अथवा यो गर्छु त्यो गर्छु त्यो गर्छु भनेको थियो, खोइ त रिजल्ट? किन त्यो खेतको चाहिँ बाँझिने क्रम बढ्यो, किन चाहिँ युवा बाहिर जाने बढे, किन आयात चाहिँ हाम्रो बढ्यो, अनि हाम्रो उत्पादन चाहिँ किन घट्यो भनेपछि यो हजुर
अब यहाँले बताउनु भएको यो जति समस्या छ नि, अहिले जति समस्याहरू बताउनु भयो या सम्भावनाका कुरा गर्नुभयो, यो आज मात्रै फुत्ता आएको कुरा होइन, विगत लामो समयदेखि यो निरन्तर आइरहेको छ होइन। अब अहिले त्यसमाथि लकडाउनका कारण कृषि क्षेत्रमा पनि प्रभाव परेको छ।
हजुर हजुर
यो बताइदिनुहोस् न, प्रभाव कस्तो परेको छ अनि यसलाई सम्बोधन गर्ने गरी अथवा यो यसले जुन सम्भावना पनि बोकेर आएको छ नि, थुप्रै युवाहरू बेरोजगार हुँदै होलान्, विदेशबाट पनि अब सरकारले थुप्रै कामदार फर्काउने भनेको छ, त्यो क्रम अब अगाडि बढ्दैछ, निर्णय नै भइसकेको छ, थुप्रै बेरोजगार युवा आउँदैछन्, उनीहरूलाई कृषिमा लगाउन पनि सकिएला।
हजुर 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 हजुर।
यी सबै कुरा समेट्ने गरी यो बजेट त्यसरी आएको छ कि छैन?
सैद्धान्तिक कुराहरूमा चाहिँ धेरै कुराहरू आएको छ, तर म एउटा हजुरको सुरुको एउटा पोइन्टमा मेरो असहमति के छ भनेदेखि पहिलेदेखि नै यो समस्या बढ्दै बढ्दै आयो भन्नुभयो। पहिले पहिले थिएन यो समस्या यस्तो। 2027 सालमा चाहिँ नि भारतले नेपाललाई चाहिँ प्रतिबन्ध लगायो। हाम्रो चाहिँ उत्तरी चाहिँ सीमा क्षेत्रबाट पोस्ट हटाउने निर्णय गरिसकेपछि भारतले चाहिँ प्रतिबन्ध लगायो। त्यति बेला हामीलाई चाहिँ ठुलो एउटा समस्या भएको थियो। के समस्या भयो भन्दाखेरि हाम्रो धान र चामल कसरी निर्यात गर्ने भन्ने समस्या भयो। हाम्रो त्यति बेला ढिकुटीभरि होइन, आखिरी क्षेत्रफल त घटेको छैन नि त हाम्रो, होइन, उत्पादकत्व त बढेको छ नि, होइन।
त्यतिखेर त जनसङ्ख्या पनि कम थियो होला।
त्यति बेला चाहिँ हाम्रो धान चामल निर्यात कम्पनी भन्ने सरकारी संस्थै थियो, त्यसको कामै निर्यात गर्ने हो, आयात भनेको जानेकै थिएन, निर्यात मात्रै गर्थ्यौँ हामी, होइन।
ए
भनेपछि त्यो कुन दिनदेखि फुस्क्यौँ हामी र चाहिँ अनि कुन दिनदेखि चाहिँ निर्यात बन्द गऱ्यौँ, कुन दिनदेखि आयात गर्न थाल्यौँ र त्यो आयातको तीव्रता चाहिँ कुन दिनदेखि बढ्यो र त्यसको कारण के हो त्यो खोज्नु पऱ्यो क्या। अब हजुरले चाहिँ भन्नुभयो अघि मेरो एउटा कुरो बाँकी थियो, एउटा तरकारीको मात्रै कुरा गर्नुभयो। तरकारी मात्रैले चाहिँ नि तपाईँको हामी आत्मनिर्भर हुने होइन, हाम्रो धेरै अरबौँ रुपियाँ चाहिँ हाम्रो फलफुलमा पनि जान्छ। र हाम्रो चाहिँ नि नेपालको भूगोल भनेको यस्तो छ, तपाईँको 70 मिटर केचना केलनदेखि होइन हाम्रो खेती योग्य जमिनै तपाईँको चाहिँ 3500 मिटरसम्मको चाहिँ हाम्रो नेपालमा विभिन्न किसिमको भूगोल भूधरातल छ। त्यसमा चाहिँ तपाईँको विभिन्न किसिमको चाहिँ फलफुलको चाहिँ खेती गर्न सकिन्छ। आज तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, एउटा व्यक्तिको एउटा सामान्य प्रयत्नले के हुन्छ भन्ने कुरो एउटा सानो उदाहरण दिन्छु है तपाईँलाई। हामीले चाहिँ नि यो एउटा ड्रागन फल भन्ने चाहिँ फलको चाहिँ खेती प्रवर्धन गर्ने काम गऱ्यौँ। यो चाहिँ अहिले तपाईँको केही 5-6 महिना अगाडिसम्म यसको 1 केजीको तपाईँको 1000 भन्दा माथिमा नेपालको केही सुपर मार्केटहरूले बेच्थे। यो किन यति महँगो भयो, यसमा चाहिँ के छ, यो कहाँ कहाँ खेती गर्न सकिन्छ भनेर स्टडी गर्दाखेरि यो नेपालको अधिकांश भागमा भन्नाले 60% भन्दा बढी नेपालको क्षेत्रफलमा यसको खेती गर्न सकिँदो रहेछ। अनि पछि चाहिँ यो यस्तो महँगो नहुनुपर्ने के हो भनेर मैले चाहिँ यसलाई विशेष कोसिस गरेर मैले भियतनाममा चाहिँ धेरै उत्पादकहरूसँग सम्पर्क गरेँ र तिनीहरूबाट चाहिँ कसरी यहाँ ल्याउन सकिन्छ भनेर मैले कोसिस गर्दाखेरि तिनीहरूले चाहिँ भारतमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ निर्यात गर्दो रहेछ, विश्वभरि गर्छ। नेपालको 3 वर्षको बजेट बराबर भियतनामको चाहिँ यो ड्रागन फलको मात्रै चाहिँ निर्यात छ र त्यहाँको प्रधानमन्त्री चाहिँ त्यहाँको गरिबी निवारणको प्रमुख साधन हो यो भनेर खेतमा गएर चाहिँ ड्रागन फ्रुट रोपेका छन् र निर्यात गर्ने ठाउँमा गएर उनी जोख्ने हेर्ने गर्छन् हैन।
ए ए
यस्तो चिज चाहिँ हामी कहाँ चाहिँ हुनसक्छ कि सक्दैन भन्दा खेती गरिरहेका छन्, भएको छ, तर प्रवर्धनात्मक काम भएको थिएन। र हामीले चाहिँ यहाँको चाहिँ इम्पोर्ट गर्ने फलफुल व्यवसायीहरूलाई यसको बारेमा चाहिँ कुरा बताएपछि उहाँहरूले चाहिँ ल्याउनु भयो। भियतनामबाट चाहिँ इन्डिया आएको चिज इन्डियाबाट यहाँ ल्याउँदाखेरि त्यसको दाम एकैचोटि 1100बाट 400मा आयो हैन। अब हामीले चाहिँ यसको केही प्रवर्धनात्मक काम गरौँ भनेर नेपालमा करिब करिब 40 जिल्ला जतिमा मैले यसको खेती चाहिँ गर्ने व्यवस्था गराएँ र जहाँसम्म लाग्छ यो करोडौँ रुपियाँको चाहिँ आउँथ्यो र आउने वर्षदेखि नै यसमा आत्मनिर्भर हुन्छौँ। अब नेपालमा ड्रागन फलको लागि नेपाली पैसा विदेश जाँदैन, यो लेखेर राख्नुहोस्।
ए आउने वर्षदेखि।
अबको एकै वर्षमा पुरा नहोला, तर अबको 2 वर्षभित्र ड्रागन फलको लागि नेपालको पैसा विदेश 1 रुपियाँ पनि जाँदैन र तेस्रो वर्षदेखि यो विदेश निर्यात हुन्छ।
तर व्यवस्थापनको कुरा होला नि फेरि,
यसै गरी अब व्यवस्थापनमा चाहिँ निजी क्षेत्र अब अगाडि सर्छ। यो चाहिँ के छ भने बाई प्रोडक्टमा चाहिँ धेरै उत्पादन हुने र धेरै फाइदा हुने भएको हुनाले अब यसलाई निजी क्षेत्रले छोड्दैन, किनभने यसमा ठुल्ठुलो चाहिँ व्यवसायिक घरानाहरू पनि यसको खेतीमा लागेका छन् हैन। त्यसो भएको हुनाले यो यसै गरी यो एउटा उदाहरण मात्रै हो। यसै गरी तपाईँले चाहिँ एभोकाडो तपाईँको पचासौँ करोडको चाहिँ आउँछ।
यसलाई छोट्याउँ
यस्ता यस्ता फलफुल 1 2 3 गर्ने भने सैकडौँ फलफुल बाहिरबाट आउँछ र यी सयका सयमै 100% फलफुलमा हामी आत्मनिर्भर हुने त कुरै छोड्नुहोस्, हामी यति धेरै चाहिँ पैसा लिन सक्छौँ कि अथाह पैसा चाहिँ विदेशको चाहिँ विदेशी डलर चाहिँ यहाँ ल्याउन सक्छौँ। अब यहाँले भन्नुभयो विदेशबाट आउने युवालाई कसरी परिचालन गर्ने, के गर्ने भन्ने कुरा गर्नुभयो। अब हेर्नुहोस्, नेपालमा चाहिँ नि लकडाउन सुरु भएको आज 70 दिन भयो। 70 दिनमा लकडाउनका नाममा किसानहरू चाहिँ घरभित्र थुनिएका छन्। स्वस्थ काम गर्न सक्ने मान्छे घरभित्र थुनिएको छ। एकछिनको लागि उदाहरण दिन्छु, तपाईँहरू दाजुभाइ 5 जना, दिदीबहिनी 2 जना, 7 जनाको परिवार छ। एकजना नर्स हुनुहुन्छ, उहाँ चाहिँ बिरामी सुमसुमा, कोरोनाको बिरामी सुमसुमाइराख्नु भएको छ। अर्कोजना डाक्टर हुनुहुन्छ, उहाँ नाक जुदाएर बिरामीसँग डे टु डे भिडिराख्नु भएको छ। अर्कोजना सुरक्षाकर्मी हुनुहुन्छ, चौबाटोमा बसेर चाहिँ नि कहाँ हिँडेको भनेर सोधिराख्नु भएको छ। अर्कोजना सफाइ कर्मचारी हुनुहुन्छ, उहाँ दिनदिनै चाहिँ बिहानदेखि बेलुकासम्म सफाइ गरिराख्नु भएको छ। तपाईँ पत्रकार हुनुभयो, तपाईँ यहाँ मसँग आम्ने सामने भएर काम यो अन्तर्वार्ता लिइरहनु भएको छ, मसँग कोरोना छ कि छैन तपाईँलाई थाहा छैन, तर तपाईँ रिस्क लिएर त्यो काम गरिराख्नु भएको छ। अब तपाईँको अर्को दुईजना, एउटा किसान छ, अर्को एउटा कर्मचारी छ, उसलाई घरमा थुनिदिएको छ। तपाईँको त प्रोडक्टिभिटी त भइरहेको छ नि, डाक्टरले त गरिरहेछ नि। त्यो दुईजना थुनेको मान्छे आज 70 दिनसम्म, 14 दिनमा बिरामी छ कि छैन, दुधको दुध पानीको पानी छुट्टिन्छ। आज 70 दिनसम्म तपाईँ किन थुनेर राखे?
किसानलाई।
किसानलाई भन्नुहोस्, कर्मचारीलाई भन्नुहोस्। आज यत्रो कर्मचारी छन्, 1 लाख चाहिँ निजामती कर्मचारी, 1 लाख शिक्षक होइन, अन्य चाहिँ प्राइभेट सेक्टरका चाहिँ दसौँ लाख मान्छेलाई यो फास्ट ट्र्याक मात्रै चाहिँ खन्न लगाएको भए के हुन्थ्यो? या चाहिँ
त्यसो भए त लकडाउन आवश्यक भएन हो तपाईँको भनाइअनुसार।
लकडाउन चाहिँ आवश्यक छ पनि छैन भने लकडाउन चाहिँ भन्दा पनि यो चिनमा तपाईँको 72 दिनमा कसरी चाहिँ कन्ट्रोल गरौँ भन्ने कुरोको चाहिँ यसमा लेखेको छ क्या। यो तपाईँको चाहिँ नि साहस र दृढ सङ्कल्पका कथाहरू, कोरोना भाइरसले बन्दी बनाएको वुहान भन्ने चिनमा चाहिँ नि कसरी चाहिँ यो कोरोना उत्पत्ति भयो, कसरी चाहिँ नि फैलियो, कसरी चाहिँ यसलाई कन्ट्रोल गरियो र कसरी चाहिँ पूर्ण नियन्त्रण भयो भन्ने सम्पूर्ण विवरण यसमा छ।
त्यो बेला के के गरे त्यहाँ भन्ने यसमा उदाहरण छ। हामी नेपालीहरू त अल्मलिनु पर्ने थिएन नि, चिनियाहरू त पहिले अल्मलियो, यो के रोग हो भनेर पत्ता लगाउनु पऱ्यो, कसरी कन्ट्रोल गर्ने भन्ने कुरो पत्ता लगाउँदा लगाउँदै उनीहरूको 1-2 महिना बिताएको थियो। हामीले त चाहिँ चिनमा चाहिँ आयो, त्यस पछाडि अरू देशमा आयो, त्यहाँको अनुभवबाट धेरै कुरो बुझेको थिएँ नि। हामीले तत्काल चाहिँ व्यवस्थापन गरेको भए के गर्नु पर्थ्यो भने बिरामी जतिलाई हस्पिटल, शङ्कास्पद जतिलाई तपाईँको क्वारेन्टाइन, स्वस्थ जतिलाई चाहिँ नि तपाईँको काममा पठाउनुपर्छ। तपाईँको कोरोना चाहिँ नि को इपिडेमिक सेन्टर भनेको वुहान हो। वुहानमा तपाईँको 23 तारिकमा चाहिँ
त्यहाँ कृषिको व्यवस्थापन कसरी गरियो यो बताइदिनुहोस् त।
म एउटा अलिकति कृषिको व्यवस्थापन कसरी गरियो भने कृषिलाई रोक्दै रोकिएन, कृषि मात्रै होइन उद्योग धन्दा सरसफाइ आदि कर्मचारीहरूलाई चाहिँ रोकिएन।
हामी अन्त्यमा छौँ।
र कृषिको लागि चाहिँ सरकारले चाहिँ केन्द्रीय सरकारले विशेष नीति नै चाहिँ लागू गरेर यो तरिकाले चाहिँ किसानलाई एक मिनट पनि रोक्न हुँदैन है भनेर किसानको लागि चाहिँ छुट्टै व्यवस्था गर्यो। किसान मात्रै होइन, उहाँ 3वटा किसिमको चाहिँ एउटा ह्याटको व्यवस्था गरियो। तपाईँको बिरामीलाई चाहिँ रातो, शङ्कास्पदलाई पहेँलो, स्वस्थलाई हरियो। त्यो स्टिकर लगाइदियो भने तपाईँ जहाँ पनि जान पाउनुहुन्छ कि। हरियो स्टिकर चाहिँ दिनु पऱ्यो नि मलाई तिनवटा मध्ये एउटा स्टिकर दिनु पऱ्यो क्या। म बिरामी छ भने रातो लगाइदेऊ, मलाई बाहिर निस्किनु दिनु भएन। शङ्कास्पद छु भने पहेँलो लगाइदिनु, क्वारेन्टाइनमा राख्नुहोस्। तर क्वारेन्टाइनमा राख्दाखेरि पनि मलाई तालिम दिनुहोस् क्या कृषि सम्बन्धी, भोलि त निको हुन्छु नि त। अनि निको भइसकेपछि मलाई मल दिनुहोस्, बिउ दिनुहोस्, औषधि दिनुहोस्, उपचार गर्ने सामग्री दिनुहोस् र मलाई घर पठाउनुहोस्। अब अहिले तपाईँ भर्खरै चाहिँ एउटा नयाँ समाचार सुन्नुभयो होला, 3500 चाहिँ नि हाम्रो क्षमता छ अरे, हामी 3500 चाहिँ अब अर्को हप्तादेखि चाहिँ नेपाल भित्र्याउँछौँ अरे, भित्र्याउँदैछौँ होइन। अब सरकारले नै के प्रक्षेपण भने 10 देखि 12 लाख चाहिँ विदेशी चाहिँ विदेशमा गएका नेपालीलाई चाहिँ ल्याउनुपर्छ भनेको छ। हाम्रो नेपालको चाहिँ एयरलाइन्स प्राइभेट र सरकारी एयरलाइन्सको चाहिँ क्षमता भनेको दिनको 3500 छ। 12 लाख मान्छे ल्याउनु छ भनेपछि एक वर्ष तपाईँको चाहिँ त्यो मान्छे ल्याएको ल्याइ गर्न चाहिँ टाइम लाग्छ। भनेपछि अब तपाईँको एक वर्ष फेरि चाहिँ तपाईँ लकडाउन थप्नुहुन्छ। तपाईँ त्यो ल्याएको मान्छेलाई त सिधै गाउँ पठाइदिनुहोस् र गाउँको चाहिँ स्कुलमा राख्नुहोस् होइन। तपाईँ स्टिकर चाहिँ 3टा लगाइदिनुहोस्, स्वस्थ मान्छेलाई त खेतीमा लगाउनुहोस्, खेती लगाउने बेला त हुर्किसक्यो, बितिसक्यो, धान र मकैको त गइसक्यो सिजन, अरू बाली लहरे बालीको सिद्धिसक्यो, अब धानको बाँकी छ, त्यो पनि गुमायौँ भने के हुन्छ? हामीले जो मान्छे आएका छन् आउने मान्छेहरूलाई तपाईँको चाहिँ तत्काल खेतीमा लगाउँ, तत्काल उनीहरूलाई मल दिउँ, बिउ दिउँ, प्रविधि दिउँ। लकडाउनमा राख्दा लकडाउनमै चाहिँ नि तपाईँको तालिम दिउँ। लकडाउनमा तपाईँको चाहिँ प्राविधिक पुग्दैन भने तपाईँको यत्रो लोकप्रिय टेलिभिजन छ, तपाईँले यहाँ चाहिँ 5जना कृषकलाई चाहिँ ल्याएर चाहिँ तपाईँको तराईमा यो खेती गर्ने हो, मध्य पहाडमा यो हो, चाहिँ तपाईँको भित्री मधेसमा यो हो, हिमाली क्षेत्रमा यो हो, तपाईँ यहाँबाट तालिम दिनुहोस् र यसको चाहिँ बिउ यहाँ यहाँ पाइन्छ, तपाईँलाई चाहिँ प्राविधिक आवश्यक पऱ्यो भनेदेखि 1 नम्बर प्रदेशले यहाँ सम्पर्क गर्ने, पहाडकोले यहाँ गर्ने भनेर तपाईँ यहाँबाट दिनुहोस् न। ठुलो कुरै छैन त अहिलेको युगमा होइन। हामीले त व्यवस्थापनको मात्रै कमी हो। अब यहाँ तपाईँले चाहिँ भनेको चाहिँ उ गर्नुभयो भनेदेखि वुहानमा चाहिँ नि तपाईँको लकडाउनको कुरो गर्नुभयो भने वुहान जस्तो ठाउँमा जसलाई यो कोरोनाको इपिडेमिक सेन्टर भनिन्छ, त्यहाँ चाहिँ तपाईँको एकै दिन दिनको 7000 मान्छेले हस्पिटल बनाउने काम गरे। एकै ठाउँमा 7000 मान्छेले र 10 दिनमा 1000 बेडको हस्पिटल तयार गरे। हस्पिटल मात्रै होइन, त्यो 1000 बेडमा काम गर्ने स्वास्थ्य कर्मीलाई बस्ने खाने क्वार्टर समेतको चाहिँ व्यवस्था गरे। त्यो 1000 मान्छेले 7000 मान्छेले त्यहाँ दैनिक काम गर्न हुने, यहाँ काम गर्न नहुने। अनि त्यो 7000 मान्छेलाई चाहिँ त्यो काम गर्ने बेलामा त्यो उद्योग धन्दा चाहिँ सारा खोले, अनि मास्कको उद्योग खोल्यो, औषधि बनाउने उद्योग खोल्यो, पिपिई बनाउने उद्योग खोलेर तिनीहरूले चाहिँ उत्पादन गरेको गरे, सप्लाई गरेको गरे गर्न चाहिँ त्यहाँ हुने। हामी चाहिँ तपाईँको यहाँबाट चितवन जान नसक्ने। हिजो अस्ति मैले एकजना किसानको चाहिँ चितवनमा 10 बिघामा चाहिँ मेवा खेती गर्नुभएको रहेछ। उहाँ चाहिँ यहाँबाट मल र चाहिँ त्यो औषधि लिएर जान नपाएर, पानी हाल्न नपाएर उहाँको 2 करोड रुपियाँको चाहिँ मेवा कुहेर गयो।
हस्, हामी अन्त्यमा छौँ।
हस्
यो कुराकानी यहीँ रोक्नुभयो पर्ने भयो। यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि।
हामीसँग यति बेला हुनुहुन्थ्यो वासुदेव ढकाल, कृषि अभियन्ता, Nepal multiplant product and research सेन्टरका कार्यकारी निर्देशक हुनुहुन्छ। विशेष गरेर बजेट अनि कृषि क्षेत्र, हाम्रा समस्या, चुनौती, सम्भावना के के छन् आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउँछौँ नै। नमस्कार।